कन्सर्ट चाहिँ किन गराएको होला एमालेको कार्यक्रममा?
अब जुन हिसाबको सिस्टम छ सायद मान्छे तान्नलाई नै होला।
I love you, गणतन्त्र नेपाल जिन्दाबाद।
केपी बा चाहिँ बालन चाहिँ दोस्ती
दोस्ती हो।
उनीलाई फसाइराखेको छ, कुलमान जस्तोले निकालिराखेको छ, विभिन्न आरोप लगाएर रविलाई एक ठाउँ जेलमा हालिराखेको छ।
खर्च कति लाग्दो रहेछ रौतहटबाट आउन?
1 लाख जति खर्च लाग्छ।
हेलो, हामी फेरि आइसकेका छौँ एउटा नयाँ भिडियो लिएर। खासमा यो एउटा आन्दोलन छ अनि धेरै टाइम भएको थियो भिडियो नबनाएको, कहाँबाट सुरु गरौँ भइरहेको थियो। ठ्याक्कै आज एउटा आन्दोलन परेको छ र हामी फेरि रिस्टार्ट हान्दैछौँ।
के खानुहुन्छ भनेको?
केही खुवाएन अनि पार्टीले? नमस्ते।
नमस्ते।
हाई भन्दिन्न।
हेलो।
के को सेलिब्रेसन हो यो?
गणतन्त्र।
गणतन्त्र सेलिब्रेसन।
आज हाम्रो युवाहरूको गणतन्त्र दिवसको अवसरमा आज युवाहरूको कार्यक्रम भइरहेको छ।
जनताहरूले आफ्नो धेरै बलिदानी दिएर ल्याएको एउटा लोकतन्त्र दिवस।
गणतन्त्र ल्याएको दिन हो नि त आज।
आज गणतन्त्र दिवस, आज लोकतन्त्र दिवस हो नि?
होइन नि, गणतन्त्र दिवस।
लोकतन्त्र दिवस
होइन, तपाईँले जे भन्यो त्यही दिवस होइन क्या। आज गणतन्त्र दिवस हो कि होइन?
आज गणतन्त्र दिवसको अवसरमा युवाहरू आउनु भएको छ। अङ्कल, आज चाहिँ के भइरहेछ त यहाँनिर?
हामी लोकतन्त्र दिवस मनाइराखेका छौँ।
हजुर।
लोकतन्त्र दिवस चाहिँ यो युवाहरूले चाहिँ मनाउने चाहिँ अब मनाउने भनेर भनेको छ। भनौँ त हामी सबैले मनाउँछ, हामी जतिको मान्छेले नि। अब हामी पनि युवा त युवा नै हो होइन, तर युवाहरूले विशेष गरी चाहिँ आज कार्यक्रम अनुसार कार्यक्रम गरेर मनाउँ। युवाले चाहिँ देशभरिको हाम्रो चाहिँ नेकपा एमालेको युवाहरू उपस्थित भएर भन्ने कुरा भएर चाहिँ हामी उपस्थित भएका छौँ।
गणतन्त्र दिवस अब विभिन्न हामी पनि हिजो पनि हामी नै लडेर ल्याएको चिज हो। हामी 19-19 दिन 20-20 दिन लडी लडी हिँड्दै हिँड्दै विभिन्न गोलीकाण्ड पनि अब हतियार पनि खाएर पनि आएर लिएर आएको। अब अहिले यति धेरै मान्छेहरू भेट्दा त मलाई खुसी लाग्यो क्या।
आज हामी उत्सव मनाउँदैछौँ, महाउत्सव मनाउँदैछौँ।
केपी ओली
समृद्ध राष्ट्रिय
I love you, गणतन्त्र नेपाल जिन्दाबाद, लोकतान्त्रिक नेपाल जिन्दाबाद।
नाच्दिउँ ल। कन्सर्ट चाहिँ किन गराएको होला एमालेको कार्यक्रममा?
त्यो चाहिँ मलाई नै थाहा भएन होइन। त्यो अब जुन हिसाबको सिस्टम छ सायद मान्छे तान्नलाई नै होला भन्ने चाहिँ।
केपी ओली चङ्गा छन् नि त होइन?
केपी ओली जस राम्रो हुनुहुन्छ।
आज के को लागि आएको त?
कन्सर्ट हुन्छ भनेर आएको, कन्सर्ट भएन, स्क्याम भयो।
आज हामी यो कन्सर्ट हेर्न आएको।
ए हो, कतिमा पढ्दैछ, के भइरहेछ?
हामी भर्खर एससी सकेर बसेको।
ए हो, केपी ओली भन्ने मान्छे चिनेको छ?
चिनेको।
कस्तो लाग्छ?
राम्रो लाग्छ।
हो? तपाईँहरू कार्यक्रममा आएको हो कि होइन?
कार्यक्रममा
हो हुन त होइन। कसले बोलाएको?
हामीहरूलाई दाइहरूले नै बोलाएको, विद्यार्थी सङ्घबाट हो।
दाइहरूले? ए, आज के को लागि यो के गरेर मलाई साँच्चै थाहा छैन कि।
आज देशको अवस्था, देशको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि र गणतन्त्रको रक्षाको लागि आज हामी यहाँ उपस्थित भएका छौँ।
आज अब यसो वैशाख 11 होइन, के हो सरकारी हो? सक्यो, धन्यवाद।
रामेछापबाट आउनु भएको?
रामेछापदेखिबाट आएको।
यही कार्यक्रमको लागि?
यही कार्यक्रमलाई पार्टी सङ्गठन, समाज रूपान्तरण, देशभक्त युवा, देशको लागि, यो देशको आएका लोकतन्त्र, हामीले पाएका उपलब्धिहरू कसैले यो त्यो माथि धावा बोल्छ भने त्यसको लागि खबरदारी गर्न भनेर आएको हामी रामेछापदेखिबाट।
आज यहाँ के को लागि आउनु भएको छ तपाईँ?
आज यो हाम्रो युवाहरूको लोकतन्त्र दिवसमा युवाहरूको माहौल कस्तो छ भनेर हेर्न आएको होइन।
हामी पनि त्यसकै लागि आएको। कस्तो रहेछ त यो?
युवाहरू एकदमै आउनु भएको छ, तर यहाँ एउटा पार्टीले मात्रै कार्यक्रम गरेको देखाइराखेको छ, त्यो कदापि होइन। हामी विभिन्न पार्टीहरूबाट आएका छन् युवाहरू, हाम्रो मान्छे भनेर देखाउँछन् भोलि बिहान पार्टीहरूले। हामी यो लोकतन्त्र दिवस चाहिँ हेर्न आएको, तर एउटा एमालेको कार्यक्रम हेर्न आएको होइन हामी।
एमालेको कार्यक्रम हेर्न आएको होइन। एमाले चाहिँ तपाईँलाई किन यस्तो मन पर्यो?
एमाले अब बच्चैदेखि मनपर्ने, अलिकति अब इन्फ्लुएन्स आफूलाई बाल मस्तिष्कमा एउटा बच्चैदेखि परेको, वर्तमान अवस्थामा पनि अलिकति अन्य पार्टीहरूमा भन्दा एमालेमा चाहिँ विश्वास रहेको कारणले चाहिँ यो अब बनाएको।
पहिला मदन भण्डारीले देखाएको मार्ग एमालेको राम्रो थियो, अहिले एमाले एकदमै त्योभित्र विभिन्न तत्त्वहरू बसेर राम्रो छैन। युवाहरूले अहिले ती माध्यमहरू सफा गरिराखेको छ। कुन पार्टीबाट राम्रा युवाहरू आइराखेको छ, स्वतन्त्र रूपमा काम गर्ने बालेन जस्ता युवाहरू आइराखेको छ, गर्नेलाई फसाइराखेको छ, कुलमान जस्तोलाई निकालिराखेको छ, विभिन्न आरोप लगाएर रविलाई एक ठाउँ जेलमा हालिराखेको छ। तर नेकपा एमाले अहिले पहिलाको जस्तो छैन, बिग्रेको छ। हामीले सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ।
एमाले भित्र सुधार हुनुपर्ने कुराहरू चाहिँ के छ त त्यसो भए?
एमाले भनेको अहम भावनाहरू चाहिँ छोड्नुपर्छ भन्ने भनिरहेको छु मैले चाहिँ अहम भने म ठुलो, जस्तै म अलिक पोस्टमा आएँ, म ठुलो मान्छे भएँ, मलाई मान्नुपर्छ भन्ने भावना चाहिँ छोड्नु, त्याग्नुपर्छ भन्छ।
लाल सलाम कि अभिवादन?
लाल सलाम अभिवादन एउटै हो।
दुइटै एउटै हो। तपाईँ एमाले नै किन, एमालेमा किन लाग्नु भएको तपाईँ?
अब देश र जनताको पक्षमा राम्रो काम गरेको छ एमाले, त्यही भएर हो।
हो। के के राम्रो काम गरेका छन् त एमाले सरकारले?
अब एमाले गाउँ गाउँमा सडक पुर्याउने काम गरेको छ, 900का कार्यक्रमहरू ल्याएको छ, वृद्ध भत्ता दिने काम गरेको छ, सिँचाइको काम गरेको छ, स्वास्थ्य बिमाको कार्यक्रमहरू गरेको छ, त्यही भएर हो।
जस्तै कस्तो भाष्य निर्माण हुँदैछ अहिले भने देशमा केही पनि हुँदैन। हामीले युवाहरूले चाह्यौँ भने जे पनि हुन्छ र हाम्रो पार्टीले चाहिँ युवाहरूलाई बढी नै एकदम ठाउँ अवसरहरू पनि दिइराखेको छ।
युवाहरूले चाह्यो भने गर्न सक्छ भन्ने कुरामा त I agree, तर एमालेमा लाग्न जरुरी छ र त्यसको लागि भन्ने कुरा चाहिँ?
यस्तो हो, एमालेमा लाग्नै पर्छ भन्ने त होइन, तर अरू दलहरूभन्दा चाहिँ नेकपा एमाले चाहिँ युवाहरूलाई बढी समेट्ने, युवाहरूको भावनालाई बुझ्न सक्ने भएको कारणले चाहिँ युवाहरूमा चाहिँ नेकपा एमालेप्रति चाहिँ अलिकति आकर्षण बढेको छ पहिल्यैदेखि नै।
केपी ओली सरकार जिन्दाबाद।
केपी ओलीका पुरा नाम के हो? फुल नाम? हजुर,
मन्त्रीजी छथुन राजा।
मैले नबुझे कि उहाँहरूले बुझाउन नसके कि। तपाईँलाई केपी ओली राम्रो लाग्नुहुन्छ?
दामी केपी बा।
बालेन शाह चाहिँ कस्तो लाग्छ?
बालेन पनि अब त हामी त साथीभाइ भइहाल्यो होइन।
हो र?
केपी चाहिँ बा, केपी बा चाहिँ बा, बालेन चाहिँ दोस्ती।
दोस्ती हो।
केपी ओली एकदम प्रखर, अहिले उमेरले अलिकति एजेड बुढो भए पनि जोस रागर परिवर्तनको लागि उहाँ 16 वर्ष हो।
उहाँ जस पार्टी सङ्गठन विस्तार यताउति पार्टीको लागि चाहिँ राम्रो हुनुहुन्छ, देशको लागि पनि अब जस राम्रो भइदिनुहुन्छ भन्ने आशा छ हाम्रो।
देशको लागि तपाईँलाई के के चिजबिजहरू चाहिँ केपी ओलीको राम्रो लाग्यो अथवा चाहिँ यो चिजहरू चाहिँ नेतावाला?
नेताको केपी ओलीको humour, first thing first humour मनपर्छ होइन। अनि जुन हिसाबको उहाँको जे जस्तो भयो नि युथसँग कनेक्सन, जस पार्टीको युथसँग कनेक्सन चाहिँ जस राम्रो गर्न खोज्नुहुन्छ उहाँले, जस जति सक्दो
मिलाएर लाने खालको नेचर
चाहिँ छ त्यो युवाहरूलाई पनि, जस एमालेकै युवाहरूलाई चाहिँ गर्ने खालको।
तपाईँ एमालेमा के पार्टीभित्र केही पोजिसनमा हुनुहुन्छ कि अरू केही छ?
म गाउँपालिका कमिटीको अध्यक्ष हो।
ए हजुर हजुर। ए कतिजना आउनु भएको छ काभ्रे पलाञ्चोकबाट चाहिँ?
हामी थुप्रै छौँ, 5000।
5000?
हो।
त्यत्रोजना आउनुभएको कार्यक्रमको लागि?
हो।
किन हो त्यति धेरै माया केपी ओलीलाई?
राष्ट्रवादी नेता भएर हो।
हो। केपी ओलीको राम्रो कुरा त सबैले भन्छ, तपाईँ एउटा चाहिँ नराम्रो चिज भनिदिनु न त केपी ओलीको, तपाईँले अलि चित्त नबुझेको।
छैन त्यस्तो खास।
केही पनि छैन?
छैन छैन।
ल लाल सलाम त्यसो भए। अरे राम्रो कुरा त भन्नुभयो होइन, भर्खरको मान्छे हुनुहुन्छ तपाईँ, तपाईँले पनि एउटा इन्डिपेन्डेन्ट लेन्सबाट हेर्नुपर्ने हुन्छ होइन। एउटा नराम्रो कुरा भनौँ न त केपी ओलीको बारेमा।
नराम्रो चाहिँ उहाँ अलिकति मलाई कति कति अलि हल्का चाहिँ नार्सिस्टिक हुनुहुन्छ कि जस्तो चाहिँ लाग्छ।
नार्सिस्ट
हल्का त्यो चाहिँ लाग्छ। अब जस त्यो चाहिँ सुधार्नु पर्यो उहाँले। अनि उहाँले पनि अब जनताको यताउति सबैलाई मिलाएर जस
लान सक्नु पर्यो।
स्याभेज स्याभेज दिने भन्दा नि स्याभेज स्याभेज काम गर्नु पर्यो उहाँले।
ओ नाइस। तपाईँ कति खुसी हुनुहुन्छ आज?
म खुसी छु।
है
म युवा अवस्थामा म युवा सङ्घको उपाध्यक्ष थिएँ, केन्द्रीय उपाध्यक्ष थिएँ। म राजाले ल्याएको शासनको विरुद्धमा लडेको हुँ।
हो, फेरि राजा ल्याउँ भन्दैछ नि त एक दुईजना।
यो भ्रम हो। अब व्यक्तिले कसैले शासन गर्न सक्दैन, जनताका प्रतिनिधिहरूले, जनताले चुनेका प्रतिनिधिहरूले शासन गर्छन्। यदि शासनमा गएकाहरू अयोग्य ठहरिए भने जनताले नै उनीहरूलाई फेरिदिन सक्छन्।
भनेपछि।
भर्खरै मात्र हामीले एउटा व्यवस्था प्राप्त गरेका छौँ। त्यो व्यवस्थालाई पनि कतै प्रतिक्रान्तितर्फ फर्काउन खोजिएको छ। त्यो व्यवस्थामाथि पनि एक किसिमको एकात्मकतावादीहरू, एक किसिमको स्वेच्छाचारीहरू, अझ भन्ने नै हो भने अस्तित्ववादीहरू, आफ्नो अस्तित्वलाई सबै कुरा सर्वोपरि भन्ठान्नेहरू लागिरहेका छौँ। तर हामी सामूहिकतामै विश्वास गर्छौँ, नेकपा एमाले सामूहिकतामै विश्वास गर्छ।
राजाको व्यवस्था हामीले हेरिसकेको व्यवस्था, हाम्रा बाबुबाजेले चाहिँ भोगेको व्यवस्था हो के राजतन्त्र भनेको। त्यसका पीडाहरू, त्यसका चाहिँ कतिवटा त्यो तन्त्रले दिएको उहाँलाई पीडाहरू थियो नि, त्यो त प्रत्यक्षदर्शीहरू छन् नि त, प्रत्यक्ष भोग्ने मान्छेहरू छन् नि त होइन। हो, त्यो व्यवस्था ठिक छैन, त्यो व्यवस्थाले चाहिँ देशलाई चाहिँ विकास दिएन, जनताहरूले चाहिँ आफूले भनेको जस्तो सुशासन पाएनन्, आफूले भनेको जस्तो व्यवस्था पाएनन्। हामीले त पढ्नै लेख्नै पाउने अवस्था थिएन नि त। अहिलेको जस्तो बोलेर तपाईँहरू जस्तो पत्रकारहरूले बोलेर यसरी रोड रोडमा चाहिँ जनतालाई रोकेर यसरी चाहिँ तपाईँहरूले यो लिइरहने अवस्था पनि थिएन होइन।
फर्काउनु भयो त तपाईँले त।
होइन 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 होइन।
अरू अरू के के काम पनि छ कि यतिकै यही आन्दोलनको लागि मात्रै?
यति काम छ।
यति कामको लागि आज फर्किनुहुन्छ होइन होला? खर्च कति लाग्दो रहेछ रौतहटबाट आउन?
आउनको लागि एउटा बसको खर्च एकजनाको होइन, बसैमा हामी आएछौँ।
बसै लिएर आउनु भएछ।
1 लाख जति खर्च लाग्छ।
1 लाख लाग्छ एक बस ल्याउन?
यही कार्यक्रमको लागि नै आएको हामी, नाइट गाडीमा आएको हामी, रिजर्भ गरेर आएको।
कति जति खर्च लाग्यो दाइ?
खर्च हामीले आफूले सम्झी एकजना परेर त्यही 3-4 हजार 5 हजार लाग्छ।
3-4 हजार जति।
त्यही त।
पार्टीले दिँदैन माथिबाट हल्का फुल्का?
पार्टीले पनि केही साथ सहयोग गरेको छ, अब व्यक्तिगत पनि भएको छ।
अलिअलि सहयोग गरेको छ।
हजुर, त्यस कारण
ए, यत्रो धेरै खर्च भएको देखिन्छ त यही कार्यक्रममा होइन? तपाईँहरू आफै कहाँ कहाँबाट आउनु भएको छ? एकचोटि तपाईँ इन्डिपेन्डेन्ट भएर सोचेर भन्नु है, यत्रो खर्च चाहिँ कहाँबाट आयो होला कि?
यो खर्च कतिपय चाहिँ आफ्नो व्यक्तिगत खर्च पनि छ यहाँ, कति चाहिँ पार्टीले पनि खर्च गरेको छ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि पनि अब
कति जति खर्च भयो होला यो टोटलको लागि यत्तिकै ऱ्यान्डमली एउटा थट?
सुन्नु, यतिकै अब हामीले यकिन गर्न त सकिनँ, तर पनि अब यसो हेर्दाखेरि यहाँको माहौल हेरेर खर्च चाहिँ भएको देखिन्छ।
1 करोड?
1 करोड यति खर्चमा अब
1 करोडभन्दा धेरै होला।
समथिङ हुन नै सक्छ।
विशुद्ध हामीले आफ्नै गोजीबाट खर्च गरेका छौँ, कसैले कहीँ उठाएको पनि छैन।
तपाईँले
हामीले आफ्नो हामी नवलपरासीबाट हामी साथीहरू आएछौँ होइन।
कति खर्च गर्नुभयो तपाईँले?
अब आउँदाखेरि 5-6 लाख के अरे 5-6 हजार रुपियाँ एकजनाको हुन्छ होइन। आफ्नो गोजीबाट खर्च गर्छौँ, हामीले पार्टीलाई केही मागेका छैनौँ।
अनि यत्रो प्रोग्राम गराएर तपाईँहरूलाई आउने जाने भाडा पनि दिएन
नै हामी पार्टीबाट त्यस्तो हुँदैन, हामीले त आफैले गोजीबाट खर्च गरेका छौँ।
हो?
किनकि बिहान खाना पऱ्यो, तर हामीले मासु खाएनौँ होइन, तर चाहिँ खाना खायौँ, तर 1-2 हजार रुपियाँ चाहिँ आफ्नै गोजीबाट खर्च गरेका छौँ। 1 रुपियाँ मागेको छैनौँ, 1 रुपियाँ मागेको छैनौँ।
आफ्नै खर्च। यो त मजा भएन नि त यार।
मजा त काठमाडौँ आएपछि मजा भइहाल्छ नि भाइ यार। केबी बाबालाई भेटेपछि झन् मजा हुन्छ नि यार।
भेट्नुभयो?
भेट्ने अब।
ए ल, पहिला मलाई यो लाल सलामको मतलब के हुन्छ बुझाइदिनु न त।
लाल सलाम भनेको चाहिँ हाम्रो यो कम्युनिस्टहरूले चाहिँ सम्मान स्वरूप गर्छ, सम्मान गर्छ मान्छेलाई, साथीहरूलाई सम्मान, लाल सलाम भनेर हामीतिर लाल सलाम है, लाल सलाम है यार भनेर भने एकदम क्या त्यसलाई सम्मान स्वरूप हामी चाहिँ प्रयोग गर्छौँ त्यो भाषा।
सम्मान साथीहरूलाई। ल तपाईँलाई लाल सलाम छ त्यसो। ए हजुर, कहाँबाट आउनु भएको?
म काभ्रेबाट।
काभ्रेली सम्झी हो क्या तपाईँ?
काभ्रेको सम्धि के छ खबर, सिन्धुली सम्धि के छ खबर, ठिक छ नि।
Thank you so much. यस्तो क्या कस्तो कलाकारहरू बोलाएर पुरै आकर्षण गर्न खोजेको जस्तो पनि छ क्या। हुन त सोझो औँलाले घिउ आउँदैन, त्यसमाथि केपी ओलीको त औँलै बाङ्गो छ होइन, यति त गर्न परिहाल्यो। आजको भिडियो चाहिँ लगभग यस्तै होला होइन। Abhishek sir, yes, thank you so much for watching. Subscribe.